अरू सर, सिक्रीभन्दा बाहेक अरू के के थियो सम्पत्तिहरू?
तपाईँको चाहिँ सुनको गजुर।
कहाँबाट भेला बाजी के भेला बाजी?
सांस्कृतिक ऐनमै के छ भने सांस्कृतिक सम्पदा भत्काउन पाइँदैन।
हजुर,
त गजुर थियो, अब गजुर खोइ? हामीलाई कम्तीमा पनि अलिकति पनि जानकारी छैन, अलिकति पनि जानकारी छैन। त्यो राज्यको ठाडो आतङ्क हो कि के हो? कानुन छ कि छैन देशमा? सांस्कृतिक सम्पदामाथि हात लाउनलाई कसरी कुन बुद्धि लाग्यो मेयर साहबलाई यहाँ? अथवा पुलिसको कमान्ड कसले गर्नुभएको छ, सुरक्षा निकायको कमान्ड?
विशेष गरेर राधे राधेमा चाहिँ जानकारी थियो कि थिएन?
अलिकति पनि ब्रह्म छैन, अलिकति पनि हेउ छैन, सोचाइ छैन।
जस्तै सर, क्लबले प्रहरीले बल प्रयोग गर्नको लागि त्यहाँ थप फोर्स मगाएको छ। स्थानीयहरूले विरोध गरेका छन्, आफ्नो सामान भित्र राखेर डोजर लाउन नहुने, डोजर लाउन नपाइने भनेर कमलपोखरी क्लबका पदाधिकारीले विरोध गरिराखेका छन्। तनावको स्थिति हामी देख्न सक्छौँ। स्थानीयले विरोध गरेका छन्। विरोधका बीच प्रहरीले डोजर लगाउनलाई डोजर चालकलाई आदेश दिइराखेको छ। सामान समेत झिक्न नदिई डोजर लगाएको भन्दै क्लबका स्थानीयले विरोध गरेका हुन्।
जय जय श्री राधे। समुपस्थित सम्पूर्ण महानुभावहरू, कमलपोखरी स्पोर्ट्स क्लबका आदरणीय अध्यक्ष, हाम्रो संस्था राधा माधव प्रचार समितिका संस्थापक ज्यूहरू, आदरणीय जगद्गुरु श्री कृपालुजी महाराजका नेपाली सत्सङ्गी महानुभावहरू, उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा फेरि पनि यो काठमाडौँ महानगरपालिकामा ज्ञापन पत्र बुझाउन आउने यो जुन तोडफोड र हाम्रो चाहिँ भवन भत्केको विरुद्धमा ज्ञापन पत्र बुझाउने कार्यक्रममा यहाँ समुपस्थिति जनाइदिनु भएकोमा यहाँहरूप्रति फेरि पनि राधे राधे भन्दै हजुरहरूलाई एउटा सनातन वैदिक धर्मको आधार स्तम्भ तोडिएको, फोरिएको, बिना सूचना बिना जानकारी एउटा चाहिँ तोडफोड गरिएको, भत्काइएको विरुद्धमा मेयर साहबलाई हामीले भेटेर ज्ञापन पत्र दिने र कुरा गर्ने जुन हामीले चाहिँ प्रयत्न गरेका थियौँ र माथि गएर कुरा गर्ने उहाँले टाइम दिन सक्नु भएन। मेयर साहबलाई यहीँ हातमा हामीले ज्ञापन पत्र थमायौँ र भोलिको दिन 10 बजे हामी जति यहाँ भेला छौँ, भोलि 10 बजे यहाँ गेटमा आएर भेला भएर मेयर साहबसँग कुरा गर्ने हो। उहाँले मेयर साहबलाई मैले भनेको कुरा, हाम्रो अरुण दाई, आदरणीय अरुण दाई र मैले भनेको कुरा के भने जानकारी नदिकन किन तोडिदिनु भयो, यत्रो करोडौँको सामान हरायो, नष्ट भयो भन्दाखेरि र हामी आन्दोलन गर्छौँ भन्दा आन्दोलन होइन, मिलेर जानुपर्छ भनेर मेयर साहब अहिले हिँड्नु भएको छ। सबैले सुन्नुभयो होला, भनेको कुरा त्यही हो। र भोलि उहाँसँग टेबलमा वार्ता गर्छौँ र त्यस पछाडि मात्रै आन्दोलनका कार्यक्रम के के गर्नुपर्छ हामी गर्छौँ। र कमलपोखरीमा जुन हाम्रो हराएको राधा र माधव प्रचार समितिको जगद्गुरु श्री कृपालुजी महाराजको गजुरदेखि लिएर सुनका सामानदेखि लिएर तपाईँको चाहिँ विभिन्न हाम्रा भौतिक संरचना हराइएका छन्, तोडिएका छन्। यो सामानको संरक्षण र फिर्ता सकुशल महानगरपालिकाले गर्न सक्नुपर्छ। यो माग अहिले पनि दोहोऱ्याउँदै भोलि पनि मेयर साहबको अगाडि हामी दोहोऱ्याउनेछौँ। बिना सूचना 2 मिनट अगाडि पनि हामीलाई सूचना दिएन भत्काइँदैछ भनेर। त्यसले गर्दा यो बर्बर एउटा चाहिँ तोडफोडको विरुद्धमा, ज्यादतीको विरुद्धमा हामी शान्तिपूर्ण ढङ्गले जुलुस, नारा, आतङ्क, ढुङ्गामुढा नगरी हामी मेयर साहबलाई भेट्न चाहन्छौँ र हामी एउटा धार्मिक सद्भाव कायम गर्न चाहन्छौँ। यो आक्रमण वैदिक सनातन धर्ममाथिको आक्रमण हो, संविधानमाथिको आक्रमण हो। किनभने संविधानको प्रस्तावनामा वैदिक सनातन धर्मको संरक्षण हुन्छ भनेर लेखिएको छ। त्यही वैदिक सनातन धर्मको संस्थामाथि, एउटा धार्मिक संस्था गजुर भएको संस्थामाथि जसरी आक्रमण गरियो त्यो आक्रमण निन्दनीय छ। यहाँ आज महानगरपालिका अगाडि पनि स्पोर्ट्स क्लब र राधा माधव प्रचार समितिको तर्फबाट यो आक्रमण निन्दनीय छ भनेर म भर्त्सना गर्दै भोलिको कार्यक्रममा यहाँ सहभागी भइदिनु हुन तपाईँ सम्पूर्ण राधे राधेका सत्सङ्गी महानुभाव, क्लबका महानुभावहरू र सम्पूर्ण सामाजिक संस्थाका प्रतिनिधि जति हुनुहुन्छ भोलि आइदिनु हुन म सविनय सविनय अनुरोध गर्दै यो घटनाको विरुद्ध र हाम्रो त्यो भवन यथास्थानमा स्थापित हुनुपर्छ र हराइएका सामानहरू फिर्ता गरिनुपर्छ र चाहिँ तपाईँको त्यो तोडिएको सामानहरू पुनर्स्थापित गरिनुपर्छ भन्ने जोरदार माग गर्दै भोलि आइदिनु हुन अनुरोध गर्दछु। जय जय श्री राधे।
अब एउटा कुरा के भन्नुभयो भने मेयर साहबहरू अब बाहिर जान लाउनु भएको रहेछ, हामीले ज्ञापन पत्र भनेर दियौँ, त्यसमा मैले उहाँलाई स्मरण गराएँ। आजभन्दा 1.5 वर्ष अगाडि तपाईँले जुन आश्वासन दिनुभएको थियो, हामी त्यहाँ सत्सङ्गी भएको कारणले हामी सबैलाई विश्वास गर्थ्यौँ भन्दाखेरि उहाँले मुसुक्क हाँसेर जुन पहिला उहाँले 1.5 वर्ष अगाडि जे बोल्नुभएको थियो त्यही अनुसारले के भन्नुभयो भने हामी मिलेर जान्छौँ भन्ने उहाँले आश्वासन दिएको छ। सायद मलाई लाग्छ त्यो आश्वासन हाम्रो लागि सदा श्री हरिगुरुले पनि हामीलाई त्यसमा चाहिँ दिनु भने चाहिँ म कामना गर्दै जय जय श्री राधे।
एउटा कुरा बिर्सेछ,
जुन मेयर साहबले जुन मिलेर जाउँ भनेर भन्नुभएको छ, तपाईँहरूलाई विश्वास छ पुरानै भवन फेरि बनाइदिनुहुन्छ, त्यही ठाउँमा सत्सङ्ग गर्न पाइन्छ भन्ने विश्वास लागेको छ?
बनाउनु पर्छ, विश्वास भन्दा पनि बनाउनु पर्छ, किनभने उहाँले कानुन मिचेर प्रचलित धार्मिक सांस्कृतिक सम्पदामाथि व्यवस्था गरिएको जुन ऐन नेपाल ऐन छ त्यसलाई मिचेर उहाँले जुन जसरी एउटा छापामार शैलीमा उहाँको निर्देशनमा तोडफोड भयो, बनाउनुको विकल्प छैन।
हजुर हजुर
विश्वास भन्दा पनि विकल्पै छैन।
हजुर
तपाईँ आफै सञ्चारकर्मी भन्नुहोस् कि विकल्प त छैन नि, जस्ताको तस्तै त बनाउनु पर्छ। पहिले एकचोटि बनाएर त हेर्नुहोस्, किनभने उहाँले कानुन मिच्नु भएको छ, संविधानको प्रस्तावनामाथि आक्रमण गर्नु भएको छ। उहाँहरू त संविधानको संरक्षक हो नि, पालक हो नि, हामी जनता भन्दा पनि।
हजुर हजुर
तर उहाँले जुन उद्देश्य राखेर त्यो गर्नुभयो, हामी कमल पोखरीका विरोधी होइनौँ, कमल पोखरीको पुनर्निर्माणको विकासको विरोधी होइनौँ।
हजुर
हामीले पोहोर साल अरुण दाई र म आएर पनि त्यही कुरा भन्यौँ कि हामी हट्नुपर्छ भने समयमा सूचना दिनुहोस् र विकल्प दिनुहोस् ठाउँ हामीलाई, हामी त्यहीँ गएर भजन गर्छौँ भन्दाखेरि हुन्छ म गर्छु भन्नुभएको, अहिले एक मिनट पनि हामीलाई समय दिनु भएन।
हजुर हजुर हजुर
यो कस्तो लज्जास्पद विषय। र अर्को कुरा के हो भने यहाँ आएर एउटा छुटेको कुरा हजुरलाई म स्मरण गराउँछु। यही बागदरबारमा काठमाडौँ महानगरपालिकाको तत्कालीन कार्यकारी प्रमुख धनबहादुर श्रेष्ठलाई हाम्रो कमल पोखरी पुनर्निर्माणको त्यो बिल्डिङ निर्माणको नक्सा एप्रुभ गराएर सहरी विकास विभागमा यहाँ इन्जिनियर के श्रेष्ठ हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई नक्सा एप्रुभ गराएर वडा कार्यालय 1मा नक्सा उहाँ रिफर गरेर चाहिँ हामीले चाहिँ त्यो बिल्डिङ बनाएको र अस्थायी प्रकृतिको बनाउनुहोस् भनेर लेखेर दिनु भएन, इजाजत मौन सहमति छ भनेर दिनुभएको।
हजुर हजुर
र त्यो गजुर जुन छ धनबहादुर श्रेष्ठजीले उद्घाटन गर्नुभएको थियो, गजुर महानगरपालिकाको त्यतिखेर कार्यकारी प्रमुख, अहिले रिटायर हुनुभयो।
हजुर अच्छा हजुर
त यो सम्मको हरकत गर्नुहुन्छ भन्ने हामीलाई सपनामा पनि लागेको थिएन। धर्ममाथि विश्वको पञ्चम मूल जगतगुरु कृपालुजी महाराज हाम्रो मात्रै एउटा सम्प्रदायको गुरु होइन, विश्वका सबै सम्प्रदायको पाँचौँ मूल जगतगुरु हो सबैको।
हजुर
त उहाँमाथि यत्रो अपमान गर्ने कसरी हिम्मत आयो उहाँलाई? यो कुरा सबै भोलि हुन्छ र भोलि हुन्छ र बन्नुपर्छ, बन्छ। किनभने जसरी उहाँले कानुन हातमा लिएर चाहिँ गैर कानुनी ढङ्गले डकैती शैलीमा चाहिँ भत्काउनु भयो, त्यो पुनर्निर्माण त गर्नै पर्छ। हामी चुप लाएर बस्दैनौँ।
तपाईँहरूलाई के लाग्छ यो किन भत्काइएको होला?
अब सुनियोजित हुनसक्छ, उहाँहरूलाई चाहिँ नि सनातन धर्म घाँडो हुनसक्छ, देशलाई पश्चिमाकरण गर्ने अभियान हो कि, देशलाई एउटा चाहिँ नि विखण्डनतिर लाने अभियान हो कि, देशलाई एउटा, हामी त राष्ट्रवादी हौँ, हामी नेपाल राष्ट्र, पहिलो कुरो हामी हरिगुरु भक्ति गर्छौँ, दोस्रो कुरो हामी राष्ट्रभक्ति गर्छौँ र नेपालको हितमा काम गर्छौँ। र हामी सद्गुरुदेव भगवान्लाई आफ्नो कपनमा राखेर, गुरुदेवलाई हामीले शिरमा राखेर राष्ट्रभक्ति गर्छौँ। तर हामी जो राष्ट्रको लागि सेवा गर्नेहरूलाई बुलडोजर लगाएर खेद्ने, अब उहाँहरूले कसलाई भित्र्याउन खोज्नु भएको छ हामीलाई अहिले त कमेन्ट गर्नु छैन, तर जनताले मूल्याङ्कन गर्नेछन् भविष्यमा यो कुरा। किनभने देशमा विदेशी धर्मको कसरी प्रभाव बढिरहेको छ र वैदिक सनातन धर्मलाई कसरी हेपिराखिएको छ, भन्ने कुरा तपाईँ हामी सबैलाई जगजाहेर छ। त्यसले गर्दाखेरि उहाँहरूले यो कानुन मिचेर गरेको क्रियाकलापलाई हामी कानुनसम्मत ढङ्गले अदालत जान्छौँ। पहिलो कुरो भोलि मेयर साहबलाई नै भेटेर टेबल टक गर्छौँ। आज यतिसम्म भयो र पर्सिदेखि अनसनका कार्यक्रमहरू पनि छन्। सल्भ भएन भने, सल्भ भयो उहाँले चाहिँ क्षतिपूर्ति दिने, पुनर्निर्माण गरिदिने हुनुभयो भने त अब हामीले आन्दोलन गर्नु किन पर्यो र? जबरजस्ती आन्दोलन गर्नु पनि राम्रो होइन, हाम्रो बाध्यता हुन्छ। त्यसले गर्दाखेरि यही प्रसङ्गमा चाहिँ हामी यहाँहरूलाई पनि, मिडियालाई, विशेष गरेर तपाईँको मिडियालाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो इस्युलाई प्रायोरिटीमा राखेर जसरी चाहिँ तपाईँहरूले चाहिँ एउटा ज्यादतीलाई प्रसारण गरिदिनु भयो, मुरी मुरी धन्यवाद दिँदै फेरि पनि सम्पूर्ण सहभागीलाई राधे राधे भन्दै यो ज्यादतीका विरुद्ध शान्तिपूर्ण र कानुनी लडाइँमा सामेल भइदिनु हुन सविनय सविनय 10 बजे आइदिनु हुन अनुरोध गर्दछु। जय जय श्री राधे। र हाम्रो
भोलि 10 बजे सबैजनालाई आइदिनु हुनलाई है सर, यहाँ भनिदिनु।
कर साहबले केही कुराहरू राखिदिनु हुनेछ।
हस्, प्लिज।
हाम्रो सत्सङ्गी हुनुहुन्छ जगद्गुरु श्री कृपालुजी महाराजको।
राधे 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 राधे। अब दिल यति मन रुएको छ कि हाम्रो आत्मालाई यति चोट पुर्याउनु भयो मेयरजीले। यो त उहाँलाई के भन्ने, अब हामीले के सत्य श्राप गर्ने कुरा पनि आएन। हामी सत्सङ्गीले हामी सबै सबै राम्रो होस् भन्छौँ। हामी चाहिँ सधैँ सदैव यति हाम्रो चित्त दुखेको छ कि हामी रुनु पनि सकेका छैनौँ। हामी म करिब 74 वर्ष पुगिसकेँ बुढो, 74 वर्ष पुगिसकेको छु।
हजुर,
सत्सङ्गी लागि महाराजको ठुलो कृपा, अनुपम कृपा, महाराजको दर्शन पाएँ, उहाँको सेवा गर्न पाएँ। यस्तो अनुपममा यस सत्सङ्ग गरेर यो जीवन अमूल्य मूल्य छ जीवनलाई। यसो उद्धार हुने कुरामा सबैको सहयोग चाहिने, यसमा ठुलो सहयोग त राष्ट्रले सहयोग दिनुपर्नेमा यो यसमा हामीलाई साधना गर्न पनि नदिने, वञ्चित गराउने यस्तो एकदम बर्खिला अब यस्तो वातावरण बनाउँदाखेरि हामी कति मन रुएको होला। तपाईँहरूले बुझिदिनु हुन सञ्चारकर्मीहरूलाई म ठुलो ठुलो विनयमै अनुरोध गर्दछु। किनभने यो धर्ममा धर्म भनेको के भने धारण गर्नु हो। हाम्रो कृपाल महाराजले सिकाइदिएको धारण गर्ने चिजमा नै यिनीहरू व्यथता यो बाधाहरू अल्झाउँछ भने हामी कसरी हिँड्नु पाउँछ? यो समाज कसरी राम्रो हुनसक्छ? हामी त समाज बनाउने हो। समाज सबै समाज राम्रो भएदेखि देश राम्रो हुन्छ। देश राम्रो, एउटा देश राम्रो छ अर्को देश राम्रो हुन्छ, विश्व नै राम्रो हुने, विश्वको कल्याणको लागि नै हामी यस लागेको यो राधे प्रचार हाम्रो श्री कृपाल महाराजले गर्नुभएको यो राधा धर्मको प्रचार हो। यसमा सहयोग गरिदिनुहुन्छ होला भने महेश शाहलाई म ठुलो ठुलो आशा राख्दछु। हामी सत्सङ्गीहरूले यस्तो आन्दोलन सभा जुलुस गर्नु हामीलाई कुनै यो शोभनीय हुँदैन। हाम्रो यो बाध्यता गर्न चाहिँ पऱ्यो भने चाहिँ हामी कफन बाँध्न नपरोस्। किनभने हामी चाहिँ के भने हाम्रो त शरणागतमा के हुन्छ भने कि हामी कफन बाँधेर हामी हिँडेको हो गुरु भक्तिको लागि। अब यस्तो यो यसको लागि कफन बाँध्न पऱ्यो भने यसमा के के हुन्छ के भन्न सक्दैनौँ। त्यस कारण समयमा सद्बुद्धि आओस् भन्दै म मेरो सबैको सद्बुद्धि आओस्, हामीको यो सहयोग होस्, हाम्रो पुनर्निर्माण होस्, हाम्रो सत्सङ्ग गर्ने ठाउँ स्थान दियोस् अनि यति भन्दै म यही भन्दै राख्दछु।
हस्।
जय श्री राधे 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 राधे।
के छ अब महानगरपालिकाको मेयरलाई भेट्नुभयो आज होइन, कतिको उत्साहित हुनुहुन्छ? तपाईँहरूको जुन क्षति भएको छ त्यो पुरानै ठाउँमा सत्सङ्ग गर्न पाइन्छ भन्ने आशा विश्वास पला छ कि छैन?
मलाई त लाग्छ धेरै आशा छ होइन, उहाँले केही त्यहीँ छेउछाउमा काहीँ ठाउँ दिनुहुन्छ होला, एउटा भवन बनाइदिनु हुन्छ कि भन्ने मलाई धेरै धेरै आशा छ होइन।
हजुर
अब यति यसरी क्षतिपूर्ति पनि दिलाइदिनु होला होइन, बिना सूचना यसरी भत्काइदिनु नहुने होइन, भत्काइदिनु नहुने।
हजुर,
अब के कारणले यसरी भत्काइदिनु भयो त्यो भगवान्लाई पनि थाहा होला होइन, हामी जस्तो जीवलाई के थाहा। अब के भन्नु सब।
हस् हस् हस्, धन्यवाद। हस्,
म पुगेको 4:30 4:45 बजी मलाई फोन आएको थियो, भत्कायो घर भनेर। गएँ, रोएर भने कि एक घन्टा मात्रै टाइम दिनु न, हामी सामान झार्छु भन्दाखेरि हामीले सब सामान झारिसकेको छ, भनेर उहाँहरूले टाइम दिनु भएन। त्यति हो। मैले त धेरै कराएँ।
हजुर,
अनिखेरि हेर्नु, जीवनमा मर्ने दिन पनि आउँछ, धर्म भने हुनुपर्छ, कमसेकम एक घन्टा त टाइम दिनुहोस् भन्दाखेरि उहाँहरू त्यो माइक लिएर के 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 भन्नुभयो, उहाँले दिनु भएन।
हो हो,
म त्यतिकै बसेँ। अनि अरू साथीभाइहरूलाई फोन गरेँ।
हस् हस्,
सत्सङ्गी सत्सङ्ग गरेर आनन्द लिएर होइन अरूलाई पनि सत्सङ्गको बाटोमा हिँडाउने हाम्रो एउटा केन्द्र थियो। हामी त्यहाँ सबै मिलेर हामी आफ्नो एउटा कम्युनिटी, हामी आफ्नो आनन्दले सत्सङ्ग गरेर बस्ने ठाउँ पनि हाम्रो भत्काइदिनु, यस्तो त गर्नु भएन नि।
हजुर
एउटा हाम्रो देशबाट एउटा धर्मै हटाउने टाइपले यस्तो त गर्न मिलेन नि। हामी एउटा हिन्दू धर्मको हामी आनन्दले बसेर हामी अरूलाई पनि आनन्द दिने, हामी सबैजना आनन्द लिने हाम्रो बाटो। मान्छेको एउटा उद्देश्य भनेको संसारमा जे जति पाएर पनि आनन्द लिनु नै एउटा उद्देश्य हो।
हजुर।
तर हाम्रो गुरुले हामीलाई आनन्द लिन हामीलाई सिकाउनु भएको हो कि एउटा भगवान्लाई राधा कृष्णलाई सम्झेर आनन्दको बाटो हामीलाई सिकाउनु भएको हो। तर त्यो बाटो त्यो ठाउँ नै हाम्रो भत्काइदिनु त्यस्तो गर्न त मिलेन नि। हामी सबैजना मिलेर हजुरलाई यो भन्छौँ कि हामीलाई अझ राम्रो हाम्रो ठाउँको व्यवस्था गरिदिनु पर्यो। हामी सबैजना मिलेर हामी सत्सङ्ग गर्न पाऊँ र हामी अरूलाई पनि राम्रो मार्गमा लिएर हिँड्न पाऊँ। आज अधर्म बढेर दुनियाँ एकले अर्कालाई नचिन्ने, आज पैसाको लागि दुनियाँले दुनियाँलाई मार्ने यस्तो हाम्रो संसारमा बढिसकेको छ। आज सबै मिलेर हामीले शान्ति र आनन्द भयो भने त हामी सबै यो देशै राम्रो हुन्छ नि। एकदमै यो हजुरले एकदमै एकदमै नहुने काम गर्नु भएको छ होइन, यस्तो त गर्नै नहुने हो।
मन्दिरमा डोजर चलाउने मेयरको
हजुरको एउटा लिडर भएर हाम्रो एउटा महानगरपालिकाको यत्रो ठुलो मान्छे भएर हजुर त्यस्तो गर्ने हो त? अझ हामीलाई त हजुरले सबै मिलेर हामीलाई त एउटा सहानुभूति, हामीलाई अझ राम्रो व्यवस्था गरिदिनु पर्ने हो। र हामी आफू आफू मिलेरै जब हामी गरिरहेछौँ भने त हाम्रो त्यस्तो ठाउँलाई डोजर लगाई लगाई हटाउने मन्दिरलाई भनेपछि त यो त एकदमै नहुने काम भयो मेयरज्यू। अब हजुरले हामीलाई एकदमै राम्रो ठाउँ व्यवस्था गरेर हामीलाई गरिदिनु पर्यो। त्यही
मेयरले जुन मेयरको आदेशमा मन्दिरमा डोजर चल्ने काम भयो, यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? धार्मिक आस्थामाथिको आक्रमणको रूपमा लिनु भएको छ अथवा विकास निर्माणको क्रममा यस्तो हुन्छ भन्ने बुझ्नु भएको छ?
विकास त हेर्नु, पहिले मान्छेले भित्र आत्मा नै उसको आनन्द हुनुपर्छ। पहिले उसले सबै कुरा भित्रबाट बुझिसक्यो भने मात्रै यो संसार रमाइलो हुन्छ, आनन्द हुन्छ। अब त्यहाँ यत्तिकै त्यो घुम्ने ठाउँ बनाएर पनि एकले अर्कालाई दुनियाँ अत्याचार गरिरहेको ठाउँमा कुनै विकास होइन, त्यो विकास होइन क्या।
हजुर,
पहिले भित्र यहाँबाट गर्न हुने नहुने काम हामीले बुझिसकेपछि आत्मैबाट अनि जब सबै संसार हामीले राम्रो देख्न थाल्छौँ अनि त्यो विकास हो।
धर्ममाथिको अतिक्रमण हो तपाईँहरूको बुझाइमा?
यो त एकदमै अतिक्रमण हो। त्यो हामीलाई टाइमै नदिकन, एक दिनको पनि समय नदिकन जबरजस्ती गरेर हामीलाई त्यो गर्नु त त्यो त अत्याचारै हो,
हजुर, हस् हस्, thank you.
एकदमै ठुलो अत्याचार हो यो।
एकछिन पनि नदिएको।